दर्शक, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको नीति तथा कार्यक्रम र बजेट सँगसँगै त्यसलाई कार्यान्वयन गर्नको लागि महानगरपालिकाले तयार गरेका विभिन्न ऐनलाई संशोधन स्वीकृत गर्दै यो वर्षको काठमाडौँ महानगरपालिकाको 19औं अधिवेशन सम्पन्न भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
जेठ 31 गतेदेखि सुरु भएको काठमाडौँ महानगरपालिकाको नगरसभाको 19औं अधिवेशन नीति, बजेट तथा महत्त्वपूर्ण कानूनहरू पारित गर्दै सम्पन्न भएको छ। अधिवेशनको छैटौं बैठकले सभामा प्रस्तुत विभिन्न संशोधित विधेयक र वार्षिक प्रतिवेदनहरू सर्वसम्मत रूपमा पारित गरेसँगै 19औं अधिवेशन सम्पन्न भएको हो। अधिवेशनको छैटौं बैठकमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले बैठकमा पारित भएका नीति, कार्यक्रम तथा कानूनहरूको प्रभावकारी कार्यान्वयनबाट महानगरपालिकाको दीर्घकालीन र वास्तविक लक्ष्य तथा योजना प्राप्तिमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। जनताको सेवा र हितलाई पहिलो प्राथमिकतामा राख्दै सबै जनप्रतिनिधि र कर्मचारीहरू जिम्मेवारीपूर्वक समन्वयका साथ अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
यस नगरसभाको मिति 2083-2-31 देखि आज मिति 2083-3-25 सम्म गरी 6वटा बैठक मार्फत विस्तृत छलफल गरी पारित भएका नीति तथा कार्यक्रम, कार्यक्रम तथा बजेट, आर्थिक तथा विनियोजन विधेयक, विद्यमान 6वटा ऐन तथा भवन निर्माण सम्बन्धी मापदण्ड समेत गरी 7वटा कानुनमा समसामयिक संशोधन भएको छ। यी नीति, कार्यक्रम तथा कानुनहरूको कार्यान्वयनबाट काठमाडौँ महानगरपालिकाको दीर्घकालीन, मध्यकालीन र वार्षिक लक्ष्य, उद्देश्य र योजना प्राप्तिका लागि योगदान पुग्नेछ। यसका लागि नगर कार्यपालिका, विषयगत समिति, वडा समिति, विभाग लगायत सबै जनप्रतिनिधि र कर्मचारीहरूले परिभाषित भूमिका निर्वाहमा प्रतिबद्ध र नतिजामुखी हुनुपर्नेछ। महानगरवासीको सेवा र सहजता नै महानगरपालिकाको प्रमुख ध्येय हो। महानगरवासीको हित, कल्याण र सुविधा प्रदान गर्न सबै जनप्रतिनिधि, विज्ञ तथा कर्मचारीहरू एकाकार भएर कार्य सम्पादन गर्दा हालको अवस्थामा अझै सुधार भई सुशासनयुक्त, सांस्कृतिक र समृद्ध महानगर निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएका छौँ। यस सभाबाट स्वीकृत भएका नीति, कार्यक्रम तथा कानुनी व्यवस्थाको अक्षरशः पालना गरी उच्चतम नतिजा हासिल गर्न सबैले दत्तचित्त भई भूमिका निर्वाह गर्न हामी सबै उत्प्रेरित हुन पनि अनुरोध गर्दै काठमाडौँ महानगरपालिका नगरसभाको 19औं अधिवेशन सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने सबै जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैलाई धन्यवाद सहित नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाको 19औं अधिवेशन अन्त्य भएको घोषणा गर्दछु।
अधिवेशनको अन्तिम बैठकमा चौथो र पाँचौं बैठकमा पेश भएका समसामयिक संशोधित विधेयक र विभिन्न समितिका वार्षिक प्रतिवेदनहरूमाथि जनप्रतिनिधिहरूबीच विस्तृत छलफल भएको थियो। सो क्रममा विधायन समितिका सदस्य हुमादेवी आचार्यले विद्यमान कानूनहरूमा समसामयिक संशोधन सम्बन्धी परिमार्जनका लागि प्रस्तावित व्यवस्थाहरू सभामा पेश गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक 2083। प्रस्तावना। काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080लाई संशोधन गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 पहिलो संशोधन ऐन 2083 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 2. काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 2 मा संशोधन। जनस्वास्थ्य ऐन 2080 यसपछि मूल ऐन भनिएको दफा 2 को खण्ड प पछि देखाएको खण्ड फ थप गरिएको छ। नगरवासी भन्नाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका स्थायी बासिन्दा, स्थायी बासिन्दासँग विवाहित महिला र प्रचलित कानुन बमोजिम बसाई सरी आएका नेपाली नागरिक सम्झनु पर्दछ। 3. मूल ऐनको दफा 24 मा संशोधन। मूल ऐनको दफा 24 को उपदफा 3 को सट्टा देखाएको उपदफा 3 राखिएको छ। 3. खाता सञ्चालन समितिका सदस्य सचिव र तोकिएको लेखाको कर्मचारीको संयुक्त दस्तखतबाट हुनेछ। 4.
मूल ऐनको दफा 56मा संशोधन। मूल ऐनको दफा 56को सट्टा देखाएको दफा 56 राखिएको छ। 56 पुनरावेदन दिन सक्ने। यस ऐन बमोजिम गरेको जरिवाना उप चित्त नबुझ्ने पक्षले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्नेछ। काठमाडौँ महानगरपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2083। प्रस्तावना। काठमाडौँ महानगरपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम काठमाडौँ महानगरपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 पहिलो संशोधन ऐन 2083 रहेको छ।
विधायन समितिबाट पेश गरिएको प्रस्तावहरूमाथि नगरसभाका सदस्यहरू विमल कुमार होडा, सन्तोष ढुङ्गेल, मचाराजा महर्जन, सुरेश मानन्द र रोजिना श्रेष्ठले आआफ्नो धारणा तथा सुझावहरू राख्नु भएको थियो।
हामीले बनाएका विधेयकहरू कति वैज्ञानिक छन्, कति परिमार्जन गर्नुपर्ने आवश्यकता भएको छ भन्ने कुरामा चाहिँ अलिकति हाम्रो छलफल कम भएको हो कि भन्ने मैले अनुभूति गरेको छु। जस्तो अहिले सहरी व्यवस्थापन सम्बन्धी चाहिँ नक्सादेखि लिएर अभिलेखीकरणदेखि लिएर धेरै कुराहरूमा जति हामी चिन्तित हुनुपर्ने हो, चिन्ता के को लागि भने यहाँका नगरवासीहरूले त्यो ऐनबाट एउटा चाहिँ राहत पाउने र साँच्चीकै परिवर्तनको अनुभूति गर्ने कुराहरू महसुस हुने गरी हामीले कति संशोधन गऱ्यौँ त, कति आवश्यकता छ त। तर मलाई गर्व लागेको छ, यसपालि भनिहालेँ, धेरै विधेयकहरू हामीले परिमार्जन गर्न सफल भएका छौँ, छलफलमा ल्याउन सफल भएका छौँ, अध्ययन पनि गरेका छौँ। तर अहिले नगरवासीहरूले चाहिँ अनुभूति हुने किसिमले कति परिवर्तन गर्न सक्यौँ भन्ने कुरामा हामीले अझ चिन्तित भएर यो ऐनले मानिसको भविष्य बन्दछ भने कति मानिसहरूको भविष्य बुन्दछ भन्ने कुरा पनि हामी चिन्तित हुनुपर्दछ।
कर्मचारी सेवा सम्बन्धी ऐन 2077 को संशोधनको लागि 3 महले क्रम सङ्ख्या 8 मा प्रस्तावित नोकरी अवधि गणना गरिने व्यवस्था उल्लेख भएको काठमाडौँ महानगरपालिकामा स्थायी रूपमा नियुक्ति भई नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेकोमा काम गरी पुनः काठमाडौँ महानगरपालिकाको सेवामा नियुक्त भएकासम्म यथावत राखी सो पछिको तथा नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थामा काम गरिरहेको अवस्थामा नै काठमाडौँ महानगरपालिकाको सेवामा स्थायी नियुक्ति आएका कर्मचारीको सेवा अवधि पुरै जोडिनेछ भन्न हटाउन प्रस्ताव गर्न चाहन्छु। हामीले काठमाडौँ महानगरपालिका 29 वडाबाट बालाजु पौडी पोखरीमा हामीले पौडी आयोजना गर्नलाई पटक पटक धेरै पटक कुन निकायले चाहिँ नि त्यो पौडी गर्नको लागि चाहिँ नि कुन यो हाम्रो विभागबाट हुन्छ भनेर एउटा कार्यविधि नै छैन। हामीले कार्यविधि नबनाइकन किन सञ्चालन गर्छौँ कुनै पनि चिजहरू? पहिला कार्यविधि पनि बनाउनु पर्यो नि त। कुनै चिज पौडी पोखरीमा पौडी सञ्चालन गर्नको लागि कार्यविधि नै छैन। त्यसको लागि धेरै धाउनु पर्यो, विभागमा धाउनु पर्यो, विभागमा भन्नु पर्यो, कार्यविधि नभएको कसरी बनाउने? त्यस कारणले त्यो पौडी पोखरीको पनि कार्यविधि बनोस्।
काठमाडौँ महानगरपालिकाका महानगरवासीले तिरेका करको बजेटबाट हामी 25 अरबको बजेट बनाउँछौँ। हामीले यही नगरसभाबाट पास गरेका आर्थिक ऐनमा तोकेका दर रेटमा उहाँले कर तिर्नुहुन्छ। त्यसपछि हामी उहाँहरूलाई के डेलिभर दिए सम्झनुहोस्। मलाई लाग्छ हामीले डेलिभर दिन सकिरहेको अवस्था छैन, किनभने कानुनमै त्यो व्यवस्था छैन भनेर भन्दाखेरि हामी बजेट बनाउँदाखेरि हिजो हामीले नीति कार्यक्रम सर्वसम्मत पास गरे, बजेट सर्वसम्मत पास गरे, त्यसबाट उहाँहरूलाई कति डेलिभरी दिए भनेर भन्दाखेरि हाम्रो खर्च क्षमता जम्मा 50-60% एकदम मिहिनेत गरेर हामी गर्छौँ भनेर भन्दाखेरि खर्चको क्षमता हाम्रो कम छ भन्न साथै हामीले त्यो बजेटमा हाम्रो नीति कार्यक्रममा हामीले गरेका सम्बोधनहरू त्यति नै त उहाँलाई हामीले डेलिभर दिए भनेर भन्दाखेरि हामीले अन्याय गरेको जस्तो मलाई लागिरहेको अवस्था छ। त्यसरी यस सम्बन्धमा यो महत्त्वपूर्ण दिन हो आज हाम्रो अन्तिम यो बजेटको चाहिँ अधिवेशन र यही बजेट अधिवेशनमा हामी महत्त्वपूर्ण विषय शिक्षा, स्वास्थ्य र रोजगारको सम्बन्धमा व्यवस्था गर्न सक्ने हामीले ऐन संशोधनको छलफलमा हामी बस्दैछौँ। मलाई लाग्छ यो ऐन संशोधन गर्दाखेरि यसमा हामीले समेट्न सक्ने कमसेकम ती विषयहरूलाई सम्बोधन गर्नलाई हामी अग्रसर हुने कि नहुने।
कर्मचारी ऐन सम्बन्धी ऐन 2077 को संशोधनको लागि 3 महलेको क्रममा सङ्ख्या 7 मा प्रस्तावित नोकरी अवधि गणना गरिने व्यवस्था उल्लेख भएको। काठमाडौँ महानगरपालिकामा स्थायी रूपमा नियुक्त भई नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको निकायमा काम गरी पुनः महानगरपालिकाको सेवामा नियुक्त भएका वा नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वको निकायमा काम गरिरहेको अवस्थामा नै काठमाडौँ महानगरपालिकाको सेवामा स्थायी नियुक्ति भए पाई कार्यरत कर्मचारीको सेवा अवधि पुरै जोडिनेछ भन्ने हटाउन प्रस्ताव गर्दछु।
हालै हाम्रो वडा स्तरबाट भइरहेको भूसेवाको काम चाहिँ वडाबाट नभई केन्द्रबाट गर्नुपर्ने, केन्द्रमै भूसेवा विभाग बनाई गर्नुपर्ने देखिएको छ। किनभने हामीले चाहिँ सेवाग्राहीहरूको लागि सजिलोको लागि भनेर वडाबाटै भूसेवा सुविधाहरू उहाँहरूलाई दिँदै आइरहेका थियौँ। तर यहाँबाट हामीले जुन डकुमेन्टहरू मालपोतमा पठाउँदाखेरि त्यहाँ रुजु गरेर उहाँहरूले पठाउनु पर्ने डकुमेन्ट चाहिँ समयमै नपठाइदिएको हुनाले सेवाग्राहीहरूले एकदम दुःख पाइराख्नु भएको छ। एक दिनमा हुने काम चाहिँ उहाँहरूलाई लगभग 4-5 दिन लागिरहेको छ। कहिले घरि वडामा आउने, घरि उहाँ मालपोत जानुपर्ने, घरि हामीले यहाँ वडाबाट चाहिँ फोन गरेर हामीले डकुमेन्ट पठाइदिएको छ, तपाईँहरूले त्यहाँ रुजु गरिदिनु भन्दाखेरि मालपोतको मान्छेहरूले चाहिँ रुजु नगरिदिने, समयमै नगरिदिएको भएर चाहिँ एकदम धेरै दुःख पाइरहेको छ। त्यही भएर हामीले सेवाग्राहीलाई चाहिँ सुविधा दिनको लागि चाहिँ भूसेवा वडाबाट गरेका थियौँ। तर यो सेवाग्राही चाहिँ उता मालपोतबाट चाहिँ हाम्रो कुरा नसुन्ने, फोन गरेर हामीले भन्दाखेरि पनि उहाँहरूले खाजा खान गएको छ, अहिले सिटमा छैन भनेर कुरा आएको भएर अनि उहाँहरू एकदम धेरै दुःख भइरहेको छ। हाम्रो वडामा जुन सेवाग्राहीहरू आउनुहुन्छ, कहिले सर्भर नचल्ने, त्यस्तो हुँदाखेरि चाहिँ एक दिनमा हुने काम चाहिँ उहाँहरूको कम्तीमा पनि 5 दिन नभए 7 दिनमा मात्र काम हुने भएको भएर यो चाहिँ के चाहिँ हामीले केन्द्रबाटै भूसेवा विभाग बनाएर चाहिँ काम गर्नु पर्यो। होइन, यदि वडाबाटै गर्ने हो भने चाहिँ उहाँहरूलाई चाहिँ हजुरहरूले खबर गरेर चाहिँ त्यो जुन डकुमेन्ट हामीले रुजु गर्नको लागि पठाइएको छ त्यो चाहिँ समयमा नै गरिदिनु भनेर चाहिँ हजुरहरूले त्यसको लागि पनि सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
नगरसभाका सदस्यहरूले राख्नुभएको सुझाव र लिखित संशोधन प्रस्तावहरूलाई समेट्दै सभाका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाकै कार्यवाहक प्रमुख सुनिता डंगोलले निर्णयार्थ पेश गर्नुभएका सबै प्रस्तावहरू सर्वसम्मत रूपमा पारित भएको छ। यसअघिका बैठकले महानगरको आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपियाँको बजेट र 11 क्षेत्रका 101 बुँदामा आधारित नीति तथा कार्यक्रमहरूलाई सर्वसम्मत रूपमा पारित गरिसकेको छ। अधिवेशनकै क्रममा न्यायिक सुशासन र लेखा समितिका वार्षिक प्रतिवेदनहरूका साथै महानगर प्रहरी ऐन 2083 र भवन निर्माण मापदण्ड 2080 को दोस्रो संशोधन विधेयक 2083 माथि पनि महत्त्वपूर्ण छलफल भई पारित गरिएको थियो भने सबै प्रस्तावहरू सर्वसम्मत रूपमा पारित भएको छ।